नमस्कार सबैजनालाई। 2000
ल फाइनली हामी यहाँ ल गल्यौँको भाइहरूले चाहिँ पिङ हाल्नको लागि त्यसको चाहिँ
त्यस्तो भयो भनेको भैँसी त मान्छे तिनजना पऱ्यो भनेको तिम्रो
यहाँ पल्टियो। ल हेर्नुहोस्, तपाईँले हेरी हाल्न पर्ने। ल नमस्कार सबैजनालाई, हामी दुईजना हिँडेर साला गाउँ जाँदैछौँ। फेदीखोला गाउँपालिका 4 को यो ठाउँको नाम के अरे पौवा होइन, पौवा हो है, पौवा। हामी चाहिँ माथि खामुवाले टुटेसम्म पुग्छौँ आजको यात्रा वहाँसम्म रहनेछ। यो चाहिँ सर्केटारीको माथिको वन हो है, सर्केटारी माथिको वन।
पुरा नचल है।
त्यो हेलमेटमा त्यो के अरे स्ट्यान्ड हालेर चाहिँ हाल्न पर्ने खासमा ठिकै छ, आफूसँग जे छ त्यही चिज युज गरेर बनाउँदैछौँ भिडियो। ल तान्न चाहिँ अलिक मुस्किलै भयो कि के हो। कति केजी छ अरे तपाईँ? तपाईँ कति केजी छ अरे?
85
85?
85 केजी।
85 प्लस 102 भनेपछि 187 केजी बोकेर हिँड्दैछ यो 180 सिसीको बाइकले। अस्ति टेम्पो दुर्घटना भने के अरे भएको ठाउँ चाहिँ यहाँ हो है, यहाँ हो क्या?
यहाँ हो टेम्पो एक्सिडेन्ट भएको।
ए अलिकति योभन्दा माथि छ
ओ
फेरि यहाँ यहीँ हो भन्ने सुन्छु के अरे। यो चाहिँ सेलो हान्ने माथि देखिएको फेदीखोला 4 को स्वास्थ्य चौकी हो। घरहरू बनिसकेको छ। हामी त्यहाँ पारी जाँदैछौँ, त्यो पारी देखिएको त्यो
अर्को मात्रै हामीले 35 उठाउने अन्त त्यो भिडियो अफ गर त,
हो। पर्खनु न, होइन बोल्नु न, मैले म्युट गरिरहेको छु।
सेन्सर गर्दैन कि तिमीले।
डन्डीलाई चाहिँ रोकेर बरु खिच्ने काम गरौँ भन्छ, रोकेर खिच्ने गरौँ त, रोकेर खिच्ने गरौँ कि बरु।
अरे किन हिँड्नु न हिँड्नु।
किन बाइकले हान्नु भयो त के भएर किन जाने हो?
हिँडेर त कहाँ पुगिन्छ त नि? के भएर खासमा तपाईँलाई झ्याउला जस्तो लाग्यो चलाउनु।
कहाँ भ्याउ होइन पऱ्यो,
ब्रेक छैन?
ब्रेक त छ नि पऱ्यो, ब्रेक त छ क्या।
हिँड्नु नै ब्रेक भएपछि त।
यो गियरबाट कहाँ ब्रेक हाल्ने, ब्रेक रहन्छ। बरु तिमी त कपलुक्कै मैसँग आइगयो कि, म त बाइक पनि धान्ने तिमीलाई पनि धान्ने पर्ने भयो कि।
ल हिँड्नु नै हिँड्नु, म ओह्रालो भएर हो कि। तपाईँको अलिकति कन्फिडेन्स चाहिँ अलिकति लो भयो क्या बाइक चलाउँदा।
म त आँखै तिर्मी झैँ भयो अरे बुढा।
चस्मा लाउने हो?
चस्मा त मैसँग छ,
अस्ति स्कुटर त लगाएको है।
स्कुटर त हुन्छ हुन्छ नि, मेट्टा हुन्छ नि बुढा। त्यस्तो त होइन, मलाई पनि के भएको यार।
एकछिन तपाईँको ज्यानले आराम खोज्यो कि जस्तो लाग्यो। त्यो भिरको डिलो डिलोतिर तानेको छ। हिँडेर त हामी त भोलि भरे राति पुगिन्छ है।
बाइक
हिँड्ने त कुरा नगर्नुहोस्, हिँड्ने कुरा नगर्नुहोस्, बरु आराम गर्दै गर्दै जाउँला। बिस्तारै हिँड्नु न, किन आत्तिनु त र।
ठिकै छैन, म त
तपाईँ कन्फिडेन्ट अलिकति लो भयो कि अलिक हाई गर्नु त। बाइक राइडिङमा यस्तो अफरोडै होइन नि त यो त, के अफरोड हो र यो?
पुरै नाच्यो भाइ।
हावा धेरै भएर नआत्तिको हुनसक्छ।
त्यही भएर मैले हावा बढी भयो भनेको नि। अफरोडमा त हावा कम हुनुपर्छ कि। ए अन्त ब्यालेन्सै बस्छ है। पछाडि खोज्छ।
ल एरिया रोक्नु त एकछिन आराम गरौँ। तपाईँ अलिकति कन्फिडेन्ट हाई गर्नु त, फोटो पनि लिन्छु म। ल फाइनली हामी यहाँ गल्लिमभिरको बिच भागमा आइपुग्यौँ। हाम्रो यात्रा आज खामाले टुटेसम्म रहनेछ, मेरो जन्मगाउँ। सबैजना आउनुहोला, एकदम राम्रो छ यो ठाउँ। अब पर्यटकीय हिसाबले पनि प्रख्यात पञ्चसेरा राम्चेको काखमा अवस्थित गल्मी रापु खामालेमा कल्छे झर्ना, अँधेरी झर्ना, खामालेको अँधेरी झर्ना, अनिछारा सबै एकदम राम्रो छ। आउनु होला सबैजना एकचोटि। सर्केटारी सिद्धार्थ हाइवेबाट जम्मा 11 किलोमिटरमा अवस्थित हाम्रो भिरामाथिको गाउँहरू साँच्चीकै रमाइला र मनमोहक छन्। होमस्टेको पनि सुविधा रहेको छ गलिम गाउँमा। थप कृषिका कार्यक्रमहरू पनि भइरहेको छ। एकदम रमाइलो छ समग्रमा, एकदमै एकपटक आउनै पर्ने ठाउँ हो है यो। देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा।
नमस्कार सबैजनालाई। 2082 सालको विजय दशैंको पावन अवसरमा सम्पूर्णलाई देश विदेशमा रहनुभएको नेपाल दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ हामी यता गाउँतिर जाँदैछौँ साला होइन। दसैँमा यो हाम्रो गाउँपालिकाबाट चाहिँ डोजर आएको हुनाले यहाँ डोजर बाटो सफा गर्नलाई हामी चाहिँ यसो हेर्नलाई आउँदै जान लागेको। अहिले चाहिँ यो हामी फेदोला गाउँपालिका, यो पछाडि देखेको चाहिँ फेदोला गाउँपालिका वार्ड नम्बर 4 को गलेम भिर। यो भिर चाहिँ एकदम हेर्दा जति डरलाग्दो भए पनि यति नै एकदम रमाइलो छ। अहिले चाहिँ हामी चाहिँ यहाँ बसेर यहाँ भिरमा हेर्दैछौँ। ल अन्त तिमी पनि मोबाइलमा
हेलो, म चाहिँ यहाँ फेसबुकमा फोटोहरू सेयर गर्दैछु।
ए
हामी चाहिँ यहाँ खामाले टुटेसम्म जान्छौँ है हामी दुईजना।
जामकेटा भयो है,
अब लागौँ। अब अलि टाढा त टाढा होइन, तर अलिकति
बाटो टाढा छ है। हेलमेट यहीँ छोडिजाउँ है, हेलमेट यहीँ छोडिजाउँ कि
होइन हुँदैन, कहाँ हुन्छ। ऊ त्यहाँ अलिक सेफ्टी ठाउँमा राखेँ मात्र, ऊ त्यो माथि राख त।
एउटा फोटो खिच्दैन मेरो।
ल भन्नाले उसबाट खिचौँ कि के अरे? 1 1 2 3 1 2 3।
नजिक जाउँ माया लाउँ।
1
आइपुग्छ होला।
गुरुङहरू भन्ने क्या हो, तिनीहरूको म देखेको थिएँ कि अस्ति भइहाल्यो के खै भन्ने मलाई थाहा म धेरै भएर नआएको मात्रै। ए अब यो स्कुलभन्दा उताको के भयो त काम फेरि?
यो त अब टुक्रे योजना हो क्या, टुक्रे योजना पर्ने नै
20 लाख क्या
खाँदैन
खतम भयो त्यो त, कहाँ
इतिहासमा यसरी खाँदैन होइन।
ठिकै हो। हाम्रो 10 लाखको योजना पनि गयो हाम्रो हो।
म आउँदाखेरि फोटो खिच्न भन्दै कारखाना बनाएको है,
यो अलिक जग्गा कोपारेर हुने गर्नु पर्छ कि लग्यो बक्सिङ काट्ने भन्थ्यो, यहाँ त काटेर कामै छैन क्या यो। यहाँ त यो त फिटिङ गर्ने नै हो क्या।
ए यहाँ पनि बिग्रेछ कि होइन? त्यो झाँझरको पैसा त यो भाइलाई दिनुपर्छ जस्तो लाग्यो नि। म त
किशोर यतै होला नि।
तर पल्ट्यो भने त फेरि लास्टै बेइज्जत हुन्छ के रे।
तिमी अनि यसरी यस्तो हुने होइन नि त मसँग आमो, तिमी त मसँग नि होइन नि,
ल ल ल त्यहाँदेखि ल तपाईँ र म खामाले पुग्ला त घाँटे।
सिकारो मान्छे त तिमीले त
ओ भाइ, ओ किशोर भाइ,
कहाँ
गलेको भाइहरूले चाहिँ पिङ हाल्नको लागि त्यसको चाहिँ
कति किशोर कतिवटा किशोर भाइ 500
खै मलाई त थाहै छैन क्या, खै कति त्यत्रो त पर्दैन होला। 500मा आउँछ।
आउँछ
के हो ल्याउ त भाइ?
500 हाल्यो त के भयो नि, आयो
ओ धर्म म ल्याओस् ल, तपाईँसँग पैसा भयो पैसा दिनु त, म त हालिदिन्छु तपाईँलाई अहिले।
500
को त्यो क्यासले हो, म पानी खान्छु यहाँ। अँ क्यासै हो कि त्यो सकियो कि कुरै, हैरान भइसक्यो। जब एउटा झाँझर खायो भन्ने के अरे नाम आउँछ भन्ने भइसक्यो यार। भयो भाइ,
यो अप्ठ्यारोबाट म क्यामेरा नखोला है।
छिटो त हुन्न नि त, छिटो त भन्ने मात्र हो।
रसिदाले बिहान फोन गर्छ मलाई, मैले फोन गरेको उठाएन ले, रिसाएको के रसिदाले के,
कसले रे मलाई फोन गरेको थिएँ कि।
त्यसरी मैले गरेको फोन उठाएन। अरे
यो चाहिँ गलेम गाउँको बिचमा हामी घुम्दैछौँ।
बाटो त अस्ति बेसी राम्रो थियो त, आज के भएको नि बाटो त्यस्तो? बाटो त बेसी राम्रो थियो त अस्ति आउनु त यार। त्यसै क्यामेरा आज चाहिँ कति अप्ठ्यारो क्या।
खेलेर त गयो होइन।
बजार कहाँ आइपुग्यो? कति खोला आइपुग्यो बरु?
है है खै
आउँछ त आएन होला, आउँदैन होला। भरे पानी नपऱ्यो भने चाहिँ गाउँमा हामी जस्तो मान्छेहरू गाउँमा नआउने त गाह्रो छ क्या। हामी जस्तो मान्छेहरू गाउँमा नआउने गाह्रो छ गाउँमा।
यहाँ पनि हो कि अलि अप्ठ्यारो,
कस्तो चिसो हावा आएको
गाउँको उसै छुट्टै खालको छ कि है।
हुन्छ, निद्रै मारे पनि स्वाङ्ग हुने खालको भयो। म त हिजो त अन्त 1 बजे आएको क्या, छिटो यता आउने भनेर सुतेको क्या, तर निद्रा 6 बजीसम्म निद्रा लागेन यार।
6 बजीसम्म निद्रा लाएर
कहीँ जाने भनेपछि निद्रा लाग्दैन क्या मलाई, के भयो पनि यस्तो। त्यहाँदेखि दिदीलाई भनेको होइन मैले बिहान ल यस्तो यस्तो भयो भनेको, भैँसी त मान्छे 3 जना पऱ्यो भनेको मलाई।
यहाँ पल्टियो। ल हेर्नुहोस्, तपाईँले हेरी हाल्नु पर्ने हो। ल यो चाहिँ रापो गाउँ,
यहाँ त ठिक भएर पऱ्यो यार।
ठिक छ, यहाँ त राम्रो छ।
बन्द गर क्यामेरा।
क्यामेराले होइन, तपाईँ पनि
ढाँट्यो क्या
ढाँटेन के, क्यामेराले हो त नि। अनि
बन्द, त्यो बन्द अर्को बसेन।
तपाईँ क्यामेरा हल्लाएकै छैन तपाईँ। ए
म त मैले भने त बाइक चलाएको अहिलेसम्म उसमा त मैले अहिलेसम्म बाइक लडाएको छैन क्या। कोरिया हाँ
ब्रेक लाग्छ त नि, अनि ब्रेक लाग्छ यसो यतिकोमा।
ब्रेक त लाग्दैन, तर तिमीले मलाई पुरै पुस गरेर क्या।
उस त क्यामेरा उस गरेर पुस गरेको होइन के तपाईँ, क्या यार।
त्यो त्यत्रो 102 केजीको लोड
अस्ति उहाँ बिरुवा जाँदाखेरि त सानो दाइरामा त घाइ पनि झरेन त। तपाईँको बाइक चलाउने स्किलै हराउँदै गएछ कि आजकल खासमा।
हराएको होइन। यो अनिलो भएर नि हो कि अनिलो
मैले चलाउनु जाने पनि हुन्थ्यो कि, अघि नै स्कुटी ल्याउनु पर्दो रहेछ यार। पत्री बसेर तपाईँ त सर्र बाटोमा नि सर्र हिँडेकै छैन कि आज त। यहाँसम्म आइपुगेको रहेछ बिहान।
अठी गयो नराम्रोसँग, अठी गयो क्या।
पनि भिडियोमा आउने होला होइन अहिले?
त्यो त आउँछ नि, त्यो त आउँछ नि, त्यो त अब तपाईँको चाहिँ
यहाँबाट झर्नुपर्छ क्या, यहाँबाट सुधार्नलाई बुझ्यो नि, फेरि झर्नुपर्छ। यहाँबाट सल्लक्कै यहाँसम्म ग्राउन्ड गरेर ल्याउनुपर्छ। यो कुरा त बुझ्नुपर्ने फेरि।
कस्तो होला त नि भनेको के बिहान के टुटेबाट चाहिँ तपाईँको बाटो खन्ने भनेर भन्दाखेरि अनि ट्याक्कै यता यो खोलादेखि यताको बाटो खनेर हुन्छ यार, होइन?
यताबाट खनेर यताबाट फर्किनु लागेको छ नि त होइन?
अँ
झर पुलबाट है।
यो त ठिक होइन क्या।
मैले भने म बाइकमा टाढा हिँड्दैन भन्छ होइन, मलाई आयो भने म बाइकमा त्यसै टाढा हिँड्दैन, यहीँ नजिक नजिकमा देउमा हिँड्ने भनेको। गाडीमा भनेको मैले मेरो गाडीमा बरु मेरो गाडी बरु मैले हिँडेर आउनु सक्छु बरु यतातिर, बुझ्यो नि। बाइक भन्ने कुरा आयो भने मलाई ढिलो लाग्छ।
झट्टा नि भयो है। को हो र? बेटे सरको परिवार होइन?
बेटे सरको म्याडम हो, यहीँ रहनु पर्ने स्थिति भइसक्यो।
जान्न होला, जान्न जान्न, धकाल्नुपर्छ भने भन्नु है,
हो,
धकाल्नुपर्छ,
यो ढुङ्गा त तपाईँले फालिदिने कि बाँडिदिनुपर्छ।
धकाल्नुपर्छ।
हामी पछि
पर्खन है, पर्खन है, पर्खन है। ल ल हामी चाहिँ गुना डाँडामा आइपुग्यौँ बल्ल बल्ल। ल बाटो कस्तो रहेछ भन्नु त होइन,
बाटो स्पेसल छ।
स्पेसल छ अरे। बसे पनि मरदै छ मेरो त फेरि। एरिया चाहिँ
सिको तिम्रो त लिएर हिँड्न सक्दैन क्या, बुझ्यो नि?
मेरो बुढीले त लिएर हिँड्छ मलाई।
ए मदगढ र पोथी चौर मदगढको अवस्था होला यार।
ल हेर्नुहोस् यता बाटो भइसक्यो सबै।
ए दायाँ बायाँ त नो लेफ्ट नो राइट रहेछ यता बाटो त यार। डोजर त 2-3 दिन त यतै बस्थ्यो क्या हो।
को
डोजर ए यहाँ आइपुग्यो डोजर त।
ए यहाँ आइपुग्यो चाहिँ, यहाँ आइपुग्यो चाहिँ डोजर चाहिँ। यहाँ त आइपुग्यो आइपुगेन त, तर उता गरेरै आइपुग्यो होला।
खोइ त हिउँ हिउँ खोइ।
ल हामी चाहिँ यहाँ गुन्ना डाँडामा। के भनेको? एकछिन एकछिन एकछिन, को हो? अलिक कुनातिर चेप्नु भन्नु है, यहाँ सोलिङ उता कस्तो बनाएको छ मा टोटेतिर?
ठिकै बनाएको छ कि बाबु, यता त बनाउँदै नभएको छ, जे होस् अहिले हालमा त चल्ने खालकै छ।
म त नि यहाँ चाहिँ फर्किन लाएर रहेछ उहाँहरू, टाइमै छैन भनेर। अनि फेरि 4 घन्टा थप्न लगाएर यहाँ पनि गरेको हो कि उहाँ।
ठिकै छ नि। एउटा को हो त?
बेते सर हो कि एउटा मिलन भएन हो, भैँसी तर्सिनु त होइन उहाँ फेरि।
त्यो एकछिन बन्द गरेर त म गइहालेको थिएँ भनेको कि
हो त नि, हो त्यहाँ चौतारीमा पुगेपछि टाढै लाने यसलाई।
राउसी लाने कि बाबु गले भरे रात पर्छ।
ए तेरिका रात पर्छ कि है, एकचोटि भन्नु पऱ्यो उहाँ त्यसो भए त।
एकचोटि बन्द गरेर लगाउनु,
एकचोटि हो त्यहाँ अलग्ग रोक्यो, एकछिन है यो गइहाल्छ। ल गइहाल्नु त उहाँ। हिँड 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 हिँड।
बन्द गर्नुपर्छ बाबु, त जान्न भ्याउनै लाग्छ कि।
त्यहाँ भ्याउन लाग्छ अनि त्यहाँ चौतारीपछि चाहिँ भइहाल्थ्यो के अरे भनेर हो। फेरि यो चाहिँ फेरि स्टार्ट गरेपछि त तर्सिने होला। हिँड हिँड। म त नि दसैँमा चाहिँ तपाईँको बाइक स्कुटी लिएर आउन नै गाह्रो थियो कि यहाँ चाहिँ। दसैँ छ कि छैन उहाँ अहिले?
बाबु
यसलाई डिल्लाबाट भन्दा कुनाबाट फेरि त्यहाँ खाल्डो छ कि उहाँ? जा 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 जा।
मर्दैन मर भने
पर्खन है पर्खन है, यो फेरि स्टार्ट गरेपछि भाग्ला फेरि। जा जा हिँड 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 हिँड।
हजुर, यो भैँसी राउ खोजेर
हेर यहाँ चाहिँ कहाँ हो एउटा
आफूसँग लेख्ने कापी कलम जस्तो छ।
कापी कलम जस्तो छैन होला सर, छैन होला, बरु पेन त उहीँसँग छ, सोध्नु त उहाँसँग रहन्छ।
लेख्ने पेन पनि छैन। होइन, उसँग रहन्छ।
त्यो टाइम लेख्नलाई
होइन, टाइम लेख्न होइन, यहाँ मलाई अहिले भर्खर खाँचो पऱ्यो। अलिकति काटेर फेरि यता हालिदिउँ भनेदेखि चाहिँ यहाँ यता खुर्किन भन्दा।
होइन सर। अब यहाँ पछि फेरि यो खनेर बरु यता हालिदियो भने हुन्छ होला, खुर्किनु भन्दा त यहाँ। अब यस्तो के सर, त्यो खुर्काउनु भन्दा सुन्नु त सर, अब खुर्काउनु भन्दा यस्तो भ्वाक्क गरेर यहाँ हालिदिने क्या, यो सोलिङ छ क्या। अब चाहिँ खुर्काउनु अनि हालिदिनु, यस्तो नगर्नु, यो सोलिङ छ, यस्तो गर्नु अनि यसरी हालिदिनु यहाँ।
काम्रो काटेर हाल्नु क्या, यहाँ छ काम्रो काटेर अलिकति धेरै यहाँ छ।
दालाई भनिदिनु पऱ्यो नि।